हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel. हजुरहरूलाई मेरो युट्युब ब्लगमा, आजको मिनी ब्लगमा स्वागत छ। सो आज चाहिँ हाम्रो किचन होइन, यो चाहिँ अब यो चाहिँ के दिनको लागि अब हाम्रो चाहिँ किचन यस्तै छ। अनि म चाहिँ एकदम यहाँ खाना बनाउँदैछु क्या। अनि मैले खाना अघि नै आज पानी पऱ्यो, अनि त्यसपछि अघि नै बसाएको थिएँ, टक्क हेर्नु न केक जस्तै होइन, भात पाकिसक्यो। अनि रात पनि परिसकेको छ आज चाहिँ। अनि मैले चाहिँ आज अलिक बेलुकादेखि भ्लग स्टार्ट गरेँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मासु होइन। अब म चाहिँ मासु पकाउनेवालामा छु। अनि मेरो अचानो चाहिँ मैले यहाँ रेडी गरिसकेँ होइन। अनि अब मैले चाहिँ यहाँनिर काट्नुपर्ने हुन्छ। अनि आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले चाहिँ सब्जी एकदमै काटिसकेँ होइन। अब चाहिँ मैले यहाँनिर मसला पनि रेडी गरिसकेको छु। अब चाहिँ म पकाउनेवालामा छु। अनि यो चाहिँ रहेको छ मेरो दाल। यो चाहिँ अनि रातो दाल अनि कालो दाल मैले मिक्स गरेँ। यो चाहिँ मैले कन्ती बसाइसकेको छु सब्जीको लागि, अनि यो चाहिँ दालको लागि है त साथीहरू। अब म पकाउँदैछु। अब चाहिँ मैले राख्दैछु मसला। तेल पनि राखिसकेँ। अब मसला लगाउनु पर्ने हुन्छ है। अब चाहिँ मैले राख्दैछु मसला। अब चाहिँ मैले यो मासु मेरो लु सब्जी चाहिँ यस्तो भयो। अब चाहिँ मैले प्याज काटेर हालिसकेँ। अब यो टक्क प्याज अलिकति फाटेपछि चाहिँ मैले मसला लगाउँछु। अनि यसमा चाहिँ म रायोको साग मिक्स गर्छु। यसमा चाहिँ रहेको छ दाल। अनि यहाँ चाहिँ रहेको छ हाम्रो अर्ग्यानिक साग रायोको। अनि यो चाहिँ आफ्नै बारीमा फलेको साग। यसलाई चाहिँ मैले अघिदेखि पानीमा भिजाइरहेको छु। अनि यसलाई चाहिँ अब धुनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ छ पानी। अब मासुहरू चाहिँ पड्किँदैछ है। जुन भन्छ। आजको मेरो सुँगुरको मासु चाहिँ अब वाउ दामी भइसकेको छ।
वाउ, यस्तो दामी मिठो भएको छ है गाइजहरू।
हेलो, आज चाहिँ म मेरो किचनको हालत है।
पुरै म मोडल भइरहेको छु।
अब के गर्नु ल। अब फाइनली मेरो चाहिँ मासु पनि एकदमै राम्रोसँगले पाकिसक्यो। अब म चाहिँ यसमा साग लगाउनु छु। साग लगाउनु पर्ने हुन्छ। अनि मलाई चाहिँ साग चाहिँ असाध्यै मनपर्छ। सो त्यही भएर अब म चाहिँ यो अर्ग्यानिक आफ्नै बारीमा फलेको सागलाई यसरी हाल्दैछु। भरे लरक्क हुन्छ क्या निकाल्दाखेरि। अनि यो चाहिँ मेरो फत्की हो अचार। अब चाहिँ मेरो खानाहरू एकदमै रेडी भयो होइन। अनि अब यहाँ चाहिँ खाना खानु लाग्नु भएको छ। अनि त्यसपछि मेरो भाइले चाहिँ स्टार्ट गरिसक्यो। ल खाइदिउँ भाइ।
ए साथी।
भाइ मिठो छ? ल अब यहाँ इजु। आज चाहिँ केक यहाँनिर हाम्रो छोरीहरूले एकदम सरप्राइज केक छ्यामाको लागि ल्याइदिनु भएको छ। अनि यहाँ चाहिँ यो चाहिँ दाजुले, कुन चाहिँ दाजुले? यो चाहिँ दाजुले, यो चाहिँ साइलाले ल्याइदिनु भएको। अनि तिनवटा
आज हाम्रो पेट केकले भइ नै भयो। हो गुलियो सुगा लाग्छ होला।
हाम्रो सिटिङ रुम पनि यस्तो छ।
वाउ, यो चाहिँ हस्बेन्डले ल्याउनु भएको।
सरेछ त्यता।
अब राख्दा ह्याप्पी बर्थडे।
ल डिजाइनहरूमै सबैको हेर्नु त मम्मी।
यो चाहिँ मैले ल्याएको
वाइट फरेस्ट।
यो चाहिँ दाजुले ल्याउनु भएको।
महँगोको हो क्या? होइन, यहाँ लडेर
आज चाहिँ फेरि पानी परेर बत्ती पनि गएर हैरान भयो।
तिनवटा छ नि त।
गुड।
बाबाको बिचमा राखिदिउँ न, बाबा मायालु।
सटर थुन्नुपर्छ है, आऊ सालो बेना।
देविन काकाको।
ह्याप्पी बर्थडे देविका दिदी। अरे यो चाहिँ मेरो साइलीको तर्फबाट, साइलीको तर्फबाट रहेछ।
छोडो है।
साइलाले लेखे पनि यहाँ भाउजू लेखेको रहेन रहेछ, दिदी भनेर लेखेपछि आमामा साइलीले पो रहेछ। सरप्राइज साइलीलाई नि थाहा छैन। आमामा भाउजू लेख्नु पर्दैन, मलाई नि थाहा थिएन क्या। ल अब फेरि नेक्स्ट। वाउ, ल राख। वाउ, ह्याप्पी बर्थडे कान्छी।
बर्थडे हुँदैछ। अब
वाउ, डिजाइन दामी।
के हो कान्छी, हाम्रो बर्थडे चाहिँ थाहै हुँदैन, उसको चाहिँ तिनवटा आयो। हाम्रो त बर्थडे पनि थाहै हुँदैन।
हो र दाजु, दाजुको पनि थाहै भएको होला हौ। सबभन्दा राम्रो कसको हो?
मेरो त अनि ढेँडो जस्तो भइरहेको छ, झन् महँगोको ल्याएको त ढेँडो जस्तो भइरहेको छ।
दिदी। ए दाजुको चाहिँ आज सबैभन्दा ढेँडो जस्तै भएको हो त।
एकछिन पख है, मेरो यहाँ मायालुको लागि मैले यो के अरे ऊ पनि ल्याएको छु, हेयरपिन।
हेर्बिन अब यहाँ बल्ल अब दोकान बन्द भयो अहिले रातिको समयमा। अनि अब हेयरपिन पनि ल्याउनु भएको छ र यहाँ हाम्रो दाजुको के पो हो राखन धारणबाट, ल राखन धारण, ल राखन धारणबाट गर्दै हुनुहुन्छ। अनि
हेयरपिन ल्याएको छु मेरो मायालुको लागि।
आमामा वा
यहाँ लगाएको हेर है, खिच है।
ल ल ह्याप्पी बर्थडे। अब दाजु यसमा ऊ वान पिस कि के पो भन्छ नि। बत्ती पनि आयो, अलिक बत्ती बत्ती बालौँ बालौँ। वा बत्ती पनि आयो, एकदमै खुसी लाग्यो, बत्ती पनि आयो है त। दिदी एकदम भाग्यमानी हुनुहुँदो रहेछ, बत्ती पनि ठ्याक्क यो माथिको
नलगाइदिएर।
के पो अरे नमी, यो के पो भन्छ अरे, बर्थडे क्राउन लगाउनु बित्तिकै ल दाजुले लुगा पनि ल्याइदिनु भएको छ, तर यहाँनिर हामी चाहिँ अल्छी लागेर दिदीले लगाउनु भएन नि, अनि ठिकै छ।
यहाँको त चुइँकै खुसी गएछ त।
ल अब हाई दिस्या। अनि हामी यसरी पुरै आज ठुलो मम्मीको बर्थडे यहाँ कतिखेर केक खानु भनेर ऊ हेलो छोरी पनि, अनि यहाँ कान्छी बहिनी पनि, सन्तोष ब्रो पनि उहाँ पर बसिरहेको छ होइन, मुसु मुसु।
दिएको थिएँ, यसपालि त पैसा त छैन।
दाँत लगाइदिन्छु भन्नु।
ए 1,70,000को दाँत लगाइदिएको छु मैले।
खोइ हेरौँ ल।
यो माथिको सबै
ए
यसपालिको गिफ्ट
अगाडिको फरक फरक थियो।
सबैमा गरिदिनु। अब यता।
ह्याप्पी बर्थडे भन्नुपर्छ ल।
ल अब ह्याप्पी बर्थडे।
त्यो सटर
ल अब अलिक
पर्दैन, फेरि मान्छे त्यति साह्रो आउँदैन।
बर्थडे गर्ल
बर्थडे गर्ललाई सोफा सोफा। वा हाम्रो चाहिँ यस्तो डिजाइनवाला छ क्या साथीहरू होइन, कसैको यस्तो चाहिँ हुँदैन क्या है, फरक किसिमको।
ल क्याथरिन पनि ह्याप्पी बर्थडे।
अब सबैमा उठेर ए स्प्रे चाहिँ हाम्रो कपालतिर चाहिँ होइन।
छोडिदेऊ छोडिदेऊ।
स्प्रे ल्याएको।
सन्तोष या भान्जीको भिडियो बनाइदेऊ त।
ए बाबाले त टाउको टाउको माथि हालिदिनुहुन्छ।
स्प्रे त
आँखातिर।
यहाँ।
ल अब चाहिँ हाम्रो यहाँ तिनवटा केक एकदम रेडी भइरहेको छ।
अब त्यो यहीँ
यहाँ सबै
एकछिन शान्त शान्त, एकछिन शान्त अब है।
एकछिन शान्त।
ल अब प्रार्थना गर्नु पर्यो नि त। परमेश्वरलाई विशेष गरिकन धन्यवाद होस्। यो साँझमा हामीले एउटा खुसियालीको यो समय बिताउँदैछौँ। आजको दिन आजको समयमा परमेश्वरले देविकालाई यो संसारमा पठाउनु भयो अनि यो समयसम्म होइन एकसाथमा बसियो अनि कति वसन्त पार गरेर कति वर्ष पुग्यो?
41औँ वसन्त पार गरेर 42औँ वर्ष पुगेको उपलक्ष्यमा हामीले केक काट्दैछौँ। त्यसको लागि हामी एउटा छोटो धन्यवाद प्रभुलाई एउटा भजन गाएर हामी प्रार्थना गरेर काट्नेछौँ। ल
स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू।
मसँग बसेको आएर अहिलेको दिनसम्म परमेश्वरले हामीलाई कुनै पनि रोग व्याधि अशान्ति कुराहरूबाट बचाएर राख्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस् र 42औँ वर्ष पुगेको उपलक्ष्यमा सुख शान्ति समृद्धि साथै परमेश्वरले लामो आयु दिउन् भनेर हाम्रो दिदीले प्रार्थना गरिदिनु हुनेछ देविकाको लागि। अनि हामी केक काट्नेछौँ।
प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, यो समय अनि यो घडी गर्दछौँ।
तपाईँको समृद्धिभित्र राख्नुभयो प्रभु, तपाईँको सेवकाईभित्र राख्नुभयो प्रभु।
तपाईँ परमेश्वरले जब आमाको गर्भमा रहँदाखेरि नै आफ्नो छोरीलाई तपाईँले रोज्नुभयो अनि त्यो बालुवामा रहेको बालुवा अनि त्यो नदीको किनार जीवनमा धेरै तपाईँ परमेश्वरले आशिष दिनुभएको छ र प्रभु आउने दिन आउँदो समयहरूमा पनि तपाईँ परमेश्वर पिताले आफ्नो छोरीलाई प्रभु यसरी नै तपाईँ परमेश्वरको इच्छा अनुसार लामो आयु दिइकन आफ्नो छोरीले हिँड्नुपर्ने हरेक पाइलामा प्रभु
तपाईँ परमेश्वरले कुनै पनि रोग व्याधिहरूबाट तपाईँ परमेश्वरले जोगाउनु भयो। अब
बाल्नु।
ल अनि बाल्ने अनि काट्ने पनि तिनटैमा।
Wow!
यस्तो गरेर यस्तो।
ल हामी गीत गाउँ। ल
Happy
Birthday to you, happy birthday to you, happy birthday dear Didi, happy birthday to you.
यति नै भने गड ब्लेस you के के भने
फेरि
God bless you, may God bless you. Happy birthday dear me, happy birthday to you. Wow, you bro.
फुकेको खै फुकेको।
हिजो किचन नमे किचनको त्यो झोलामा गिफ्ट छ ल्याइदेऊ त प्लिज।
एकछिन फुकेको छैन।
एकछिन कसरी जानु त नि केबाट जानु?
यो बालेर,
अन्त
अब खै काट्ने चाहिँ
ओ यो खोलेर।
ए अनि
काट्नु पऱ्यो नि त अनि।
प्लेट स्लेट पनि छैन, प्लेट पनि छैन।
एकछिन भिडियो
प्लेट त कागज कार्टुन छँदैछ।
ला यो पऱ्यो,
मैले भिडियो बनाउने कि
ला यो पऱ्यो त।
मैले दिएको हेरेको।
ल अब चाहिँ हामीले प्लेट चाहिँ हाम्रो अमेरिकाबाट मगाएको होइन, पुरै यहाँनिर तयार हुँदैछ। अनि यो तिनवटा केक खाइसक्नु पर्ने हुन्छ। अनि यो लरतरको प्लेटमा हुँदैन के, अनि यस्तो खालको प्लेट चाहिन्छ।
Thank you.
Wow,
ल काट्यौ।
काटे।
ल
यो चाहिँ ए यो मोबाइल लिएर जाऊ,
म उता गएर म के ल्याउँछु?
कान्जी
यहाँ छ त।
त्यो चियाको उयोमा छ।
अब त नदिनु।
इजुले पनि दिन्छ, ठुलो मम्मीलाई गिफ्ट दिन्छ अरे, उता राखिदिएको छु।
तपाईँले
ल
भयो।
आमामा क्याथरिन ह्याप्पी बर्थडे।
कोकोला
मुख मिठाउँदैछ, खुसी हुँदैछ। भएछ।
भक्कु खाएको छ मासु भात।
यसरी हान्ने हो कि यसरी अलिक प्रेस गरेर यहाँ आउँदा।
ल
यहाँ पङ्खा के भएको छ?
यो मैले खाइदिनु भनेको त।
ल
भयो,
दिदी बहिनीको माया।
हो, अनि
वाउ,
अर्को दिदी भए रिसाउने हो बिचरा।
यस्तो पङ्खा कता बताइदिनु त, पङ्खा घुमाउँ त।
ल अब 81 भइगयो नि, 81 भइहाल्यो।
अनि विराटनगरमा बसेको
त्यो खोल्दैन अब।
एक्कासी पाइहालेको।
ल देवी नाउ
म त कहाँ कुन
छिटो छिटो न, अलिअलि
अलिकति खाऊ नि त।
ल छिटो, यहाँ त सबै
सबैले खानुपर्छ। त्यो मुखमा खुवाउनु पर्छ त,
अनि हेर न यसरी क्या
अह यसरी होइन।
देवरलाई खुवाउनु पऱ्यो नि त।
यो साइली अब
ल
आऊ कान्छी।
thank you.
छोरीलाई चाहिँ बिर्सेको?
होइन काकीहरूलाई पहिला नि त, अनि छोरीलाई।
काकीको रोल आएपछि फेरि छोरीको आइहाल्छ। अघिदेखि
लु आज दृष्टि
अब के चाहिँ गर्दैछ?
300 के को उभार भन्नु है। ल हेर न,
ल हात्ती आयो गर्नु। ल
ल खै दृश्य आइज।
ए नमी
एकछिन एकछिन, मलाई खुवाइसकोस् नि।
ल होइन, एउटा त्यो उयो देऊ।
सन्तोष पनि आइज।
ल आइज नाओमी,
माउनी सन्तोष
यतिखेरले चाहिँ ठुलो मामुलाई यो दिन्छ। ल
ल आइज इजु, इजु।
छिटो आइज।
इजुलाई दिनुहोस्, दुईटा हातले दिनुहोस् ल ठुलो मामुलाई, दुईटा हातले दिनुहोस्। लिनुहोस् ठुलो मामु भन।
ए
लु यसलाई पनि खुवाऊ।
आमै आमै आमै,
ल दुईटा हातले दिनुहोस्।
के ल्याइदियो यसले?
पैसा बचाइदिनु।
भिटामिन ल्याइदियो क्या?
भिटामिन सी ल्याइदियो कि के हो?
लु यसलाई पनि खुवाइदेऊ। छिटो सन्तोषलाई खुवाउँदा गरे खिच खै
ए ए लु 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 लु, फेरि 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 आन्टी सन्तोष, ल लु आन्टीलाई गिफ्ट देऊ लु।
ल ल धन्यवाद।
के ल्याइदियो यसले?
यसलाई
ए क्याथरिनलाई त बिर्सेछु पो, सबैलाई दिएर।
अब निस्क्यो पागल।
भयो नानी, उमा लाग्छ।
बिचरा दिदी मायाले हेर्दा छ।
ल आँगर त
ए
यो त डराएछ त।
लु अब आत्तिँदैछ।
मिठो मिठो खोइदिनु त तेरो।
हल्ला ल यता यता
ल अब बाँडेर खाऊ।
ए दुईजना खानुपर्छ। यो त केक देख्दा डराउँछ पो त।
खै
खानु छोरी।
यो अहिले उयो भयो नि त, त्यही भएर होला क्या, त्यहीँको जस्तो लाग्यो होला।
ल ल ए विशाले मोरा
होस् होस् आत्तिन्छ। ल छोरी
मिठो चाहिँ खानु जान्दैन।
अब के गर्नु त, मान्छे चाहिँ थोरै केक चाहिँ धेरै भयो नि।
लु आजको हाम्रो अब वा यस्तो राम्रो
लु केक काट, लु केक काट लु।
बोके फुल।
हाम्रोमा केटीहरूले कम्ता गम्ती एकदम खाँदैन पाउँदैन।
गिफ्ट हेरौँ न, गिफ्ट।
ल आजको हाम्रो भिडियो चाहिँ त्यस्तै रहेको छ है। आज चाहिँ हाम्रो नसोचेको बर्थडे सरप्राइज भयो। अनि दाजु दिदीहरू सबैजना हामी यसरी, तर हामी 81
गिफ्ट अनबक्सिङ उता हेरौँ, डब्बा भिटामिन हो कि
यस्तो भएको। दबाई दिदी, दिदी कमजोरी हुनु भएर भिटामिन। ल अब यहाँ अनबक्सिङ गर्नुपर्ने हुन्छ अरे हौ नमी, त्यो कुन खालको भिटामिन दियो हौ इजिकेलले, देखाउ त।
कहाँ मम्मीले खोल्ने अरे?
ए ल यहाँनिर पुरै मेरो दिदीको
मैले त आफूले ल्याएर काटेर खाइहालेँ, कस्तो रहेछ?
ल सबै चाख।
दिदी अब तपाईँको अनबक्सिङ पनि गरौँ होला हौ, अनि भिडियो पनि अन्तिम गरौँ होला है। ल
अनबक्सिङ गर्नु
अनबक्सिङ
काटेर देऊ न भनेको, सबैलाई बाँडिदेऊ न।
कसलाई?
ल ल अब गिफ्ट
अनबक्सिङ गर्नुपर्ने के
ल
एउटा भयो अनबक्सिङ। अब हातको त अघि हात्ती दिएर देखाइसके।
काटेर देऊ, मिठो नमिठो
मैले अब घाममा लाउनु पर्ने टोपी पनि आएछ।
यस्तो अब पुरै ब्युटिफुल क्या, यहाँ अझै ब्युटिफुल हुनुहुन्छ, अझै ब्युटिफुल हुनु, अनि घामले डर्दैन भनेर टोपी दिएछ सन्तोषले चाहिँ। अब फेरि इजिकेलले चाहिँ के दियो होला नि, भिटामिन, खाना रुच्ने भिटामिन हो कि दबाई के दियो त?
अलिक धेरै धेरै अलिक।
राम्रो छ, खाना रुच्ने दबाई रहेछ।
ल वाउ लु
सिरम पो रहेछ।
यसले त भिटामिनै त दिएको रहेछ त, मलाई भिटामिन।
ल हाम्रो चाहिँ
ल तिमीहरूलाई पनि पैसा दिएँ मैले। ल
10% भनेको 2% दिएको कि भाइ?
लोकन्तीहरूलाई
ल लोकन्तीले पनि पाइसक्यो, अब हामी पनि लाइनमा छौँ, के गर्नु र।
पैसा त पक्रिन्छ त, खान मान्दैन। ल अर्को लोकन्दीलाई छोरी खाललाई मात्रै दिएको है,
अनि तर हामी
लोकन्तीहरूलाई हौ।
हजुर ओके thank you.
छोरी खाललाई मात्रै दिएको लोकन्दीहरूलाई।
यो साट्नुपर्छ होला।
त्यो यहाँ राख्न भोलि म जान्छु।
अनि म चाहिँ छोरी ठुलो भएछु होला।
अब
गाइस, लोगन्डी हुनुको फाइदा।
कति जाने
हेलो
देखाउन दिदी, आउन दिदी, आउन यहाँ।
कहिले मिठो चाहिँ
ई
मेरो पनि छ, म पनि देखाउँछु। मेरो चाहिँ यहाँ छ कि यो क्यामेरा पनि उयो गर्नुलाई पाइएन, म पनि यहाँ छोरी खालमा परेको छु क्या।
छोरी
तर जुगले प्रिजनहरूलाई पठाइदेऊ।
ल मलाई
के यहाँ ऊ खर्च होला हेर्नु चाहिँ म
को कोलाई बाँकी छ?
कान्छाले कसरी खायो त? आमामामा, कान्छालाई त दिएको त खाएको र।
मलाई खान्छ
ए ल ठिकै छ, खाऊ खाऊ कान्छा, अझै आऊ
खाऊ खाऊ खाऊ।
खान्छ होला, आजै दिन खेर जान्छ।
खाऊ। मेरो भाइले अलु खाऊ,
खाऊ।
खानु खानु खेर जान्छ।
नलजाइ कम्ती कम। लु यहाँ त मुकबाङ पो गर्नुपर्छ।
नाकास
लु यहाँ यहाँ यहाँ
परेको
जहिले पाए तैँले त कहाँ
यतिकोमा राखेर खानु, म भिडियो गरिरहेको छु। खप कि खप खाइदेऊ क्या। मेरो कान्छा भाइको चाहिँ फेरि यस्तो होइन, भाइ चाहिँ दामी छ क्या, कम कि कम खाइदिने क्या।
मसँग म चाहिँ मान्ने अहिले।
कसरी गर्छ मुकबाङ कान्छा?
भनेर रिसाएर खाने क्या हो?
वाउ
विश्वले कस्तो दामी ल्याइदिएछ।
वा लु, मेरो भाइले चाहिँ केक खायो, अब खाँदैछ। कस्तो छ भाइ केक?
म हँसाउँछु गाइस, उसलाई हेर्नु।
ल।
ल ए। यो धेरै हुन्छ दिदी।
अब यस्तो छ के, अब एकैछिनमा पानी आदि हुरी है भएर।
यहाँ पनि छ यो कटिङ गर्ने।
यो कस्तो हो?
आमामामा, इजकेलको खुवाइ पनि मोरतै छ, मामा भान्जीको चाहिँ जे होस्।
यो तिम्रो यहाँ छ है।